उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले कार्यभार सम्हालेको 7-8 दिन नबित्दै उनीप्रतिको क्रेज अचम्मले बढ्दो छ। पुँजी बजारमा बुलका आइकन नै मानिएका पौडेल जब जब अर्थमन्त्री बन्छन् तब पुँजी बजारमा रौनक छाउँछ। यसपालि पनि शेयर बजार मापक नेप्से परिसूचक 28 महिना यताकै उच्च विन्दुमा पुगेको छ भने कारोबार रकमले समेत उचाइ चुम्दै गएको छ। बुधबार 12 अर्बभन्दा बढीको कारोबार भएको शेयर बजारमा बिहिबार 15 अर्ब नाघेको छ। अर्थमन्त्रीमा विष्णु आउने हल्लासँगै बढ्न थालेको बजार उनले अर्थमन्त्रीको शपथ लिएको भोलिपल्ट मंगलबार 70.18 अङ्कले बढेको थियो। बुधबार 54 अङ्क र बिहिबार 59 अङ्कले बढेर नेप्से 2424 को बिन्दुमा पुगेको छ। यससँगै लगानीकर्तामा उत्साह र आशा सञ्चार भएको छ। अर्थमन्त्री पौडेलले समग्र पुँजी बजार सुधार र निजी क्षेत्रमा आशा जगाउने प्रतिबद्धता व्यक्त गरेका छन्। अहिलेको मुख्य चुनौती भनेकै निजी क्षेत्रको आत्मबल बढाउनु र अर्थतन्त्रमा आशा जगाउनु रहेको उनले बिहिबार बताएका छन्। सिंहदरबारमा नेपाल उद्योग परिसंघका पदाधिकारीहरूसँगको अन्तर्क्रियामा अर्थमन्त्री पौडेलले विश्वास जागृत गर्न नसकेसम्म देश अघि बढ्न नसक्ने बताए। अहिलेको आफ्नो चुनौती भनेकै निराशा चिर्ने र आशा जगाउने रहेको उनको भनाइ छ। निजी क्षेत्रको मनोबल टुटेको खण्डमा सबै कुरा टुट्ने भन्दै उनले बजारको माग, उत्पादन, क्रय शक्तिको वृद्धि गर्न सरकारले ध्यान दिने बताए।
जबसम्म हामीले विश्वास जागृत गर्दैनौँ नि, त्यो कन्फिडेन्स बिल्डअप गर्दैनौँ, देश कहीँ पनि अगाडि बढ्नै सक्दैन। त्यस कारणले मैले के कुरामा बढ्ता जोड दिन चाहेको छु भनेदेखि अहिलेको समस्या भनेको निराशा चिर्ने, आशा जगाउने। के गर्दा हुन्छ? तेल हाल्दा हुन्छ कि घिउ हाल्दा हुन्छ कि दियो बाल्दा हुन्छ कि मोमबत्ती बाल्दा हुन्छ कि टर्च लाइट बाल्दा हुन्छ कि, यो निराशा चिर्नु पर्यो र आशा जगाउनु पर्यो।
अर्थमन्त्री पौडेलले आफूहरू सिंहदरबारमा फोटो टाँस्नका लागि मात्रै सरकारमा नआएको समेत बताए। उनले सरकारको सूचीमा अर्को एउटा सरकार बनाउने र प्रधानमन्त्रीको सूचीमा अर्को फोटो टाँस्नका लागि मात्रै सरकारमा सहभागी नबनेको जिकिर गरे। हुन त विगतमा सबैजसो मन्त्री प्रधानमन्त्रीले भन्ने राजनीतिक थेगो नै हो, फोटो टाँस्नका लागि मात्रै नआएको भन्ने कुरा। तर अहिले मुलुक आर्थिक अप्ठ्यारोमा रहेका बेला दुई ठूला दल मिलेर बनाइएको सरकारप्रति नागरिकले केही आशा राखेका छन्। यो कुरा स्वीकार गर्दै अर्थमन्त्री पौडेलले अहिले देश साँच्चै नै अप्ठ्यारो स्थितिमा रहेको बताउँदै त्यो खराब स्थितिबाट मुक्ति दिलाउनकै लागि आफू सरकारमा आएको बताए। अहिले मुख्य दुई ठूला राजनैतिक दल मिलेर सरकार बनाउन नहुने तर्कका बीचमा पनि अहिले दुई ठूला राजनैतिक दल मिलेर नगए सबै क्षेत्रमा टुटेको मनोबल उठाउन कठिन हुने स्थितिका कारण आफूहरू मिल्नु परेको बताए।
तर्कहरू छन् नि, मेजर पार्टीहरू चाहिँ मिलेर सरकार बनाउनु हुँदैन, त्यसो गर्यो भनेदेखि सरकार स्वेच्छाचारी हुन्छ, अपोजिसन कमजोर हुन्छ, डेमोक्रेसी कमजोर हुन्छ, निरङ्कुशता बढ्छ आदि इत्यादि भन्ने पनि छन् नि तर्कहरू। तर हामीले के भन्यौँ भनेदेखि हामी मेजर पार्टीहरू बेला बेला बेलामा मिलेका छौँ, बेला बेलामा प्रतिस्पर्धा पनि गरेका छौँ। कहिले सत्तापक्ष प्रतिपक्ष भएर पनि बसेका छौँ, कहिले हामी चाहिँ सँगै सरकारमा पनि बसेका छौँ। व्यवस्था रेजिम चेन्ज गर्दाखेरि संयुक्त आन्दोलनमा थियौँ हामी, राजतन्त्र हामीले मिलेर फ्याँक्यौँ, संविधान निर्माण गर्ने बेलामा हामी मिलेर चाहिँ काम गऱ्यौँ, त्यति बेला सरकारमा पनि सँगै बस्यौँ। अब संविधान भन्यो, अब प्रतिस्पर्धामा जाउँ न भनेर भनेको थियौँ। वास्तवमा अहिले चाहिँ परिस्थितिले के माग गर्यो भनेदेखि अब हामी मेजर पार्टीहरू एक ठाउँमा बसेर स्थायित्वको सन्देश दिने र अलि निर्णायक ढङ्गले काम नगर्ने भनेदेखि यो टुटेको मनोबल उठाउन गाह्रो हुन्छ भन्ने सोचको साथमा स्थायित्व र स्थायित्वको एउटा चाहिँ सुविधासहित अनि समस्याहरूको समाधान, खास गरी आर्थिक क्षेत्रमा जे यस्ता समस्या देखिएका छन् तिनको समाधान गर्ने सोचको साथमा यो सरकार बन्या हो।
अर्थमन्त्री पौडेलसँगको भेटमा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले अहिलेको अर्थतन्त्र तत्काल चलायमान बनाउन वर्किङ क्यापिटल गाइडलाइन र एसेट क्लासिफिकेसन गाइडलाइन इमिडिएटली तत्काल खारेज गर्नुपर्ने बताएका थिए। उनले यी दुई गाइडलाइन खारेज नगरी अर्थतन्त्र चलायमान बनाउन नसकिने बताए। उनले वर्किङ क्यापिटल गाइडलाइनले इन्डस्ट्री निर्माण क्षेत्रलाई र थोक खुद्रा व्यापारलाई असर गरिरहेको उनको भनाइ थियो। निजी क्षेत्रले हरेक अर्थमन्त्रीसँग आफू अनुकूलको आशा र भरोसा राखेकै हुन्छ। यसमा निजी क्षेत्रका पनि केही स्वार्थ हुन्छन्, लाभ हानिको कुरा हुन्छ। तर निजी क्षेत्रका माग सम्बोधन गर्दै नीतिगत परिवर्तन गर्दा देशको समग्र हितलाई भने बिर्सनु हुँदैन। हुन त अर्थमन्त्री पौडेल स्वच्छ छविका चाहिँ होइनन्। बालुवाटारको सरकारी जग्गा काण्डमा मुछिएका उनले राजनैतिक आडमा मुक्ति पाए। यस्तै बिचौलिया र दलाल माफियाहरूको पक्षमा काम गर्ने उदार अर्थमन्त्रीका रूपमा उनको चित्रण समेत हुने गरेको छ। यही छविका कारण उनीप्रति निजी क्षेत्र र दलाल पुँजीपतिहरूको क्रेज बढ्नु स्वाभाविक हो। तर यतिखेर पुँजी बजारका ससाना लगानीकर्तामा समेत अर्थमन्त्री पौडेलप्रति आशा र भरोसा जागेको छ। उनले प्रतिबद्धता जनाए अनुसार काम गर्ने हो भने अर्थतन्त्रमा व्याप्त निराशा चिर्न भने सफल हुने देखिन्छन्।